शास्त्र पूजा करते हो, शास्त्र पढ्ना भी सीखो, शास्त्र पढ़ा करते हो, दिल में थस्ना भी सीखो भनिन्छ। हामी भगवानलाई पूजा गर्छौँ, तर किन पूजा गर्छौँ? हामीले त हाम्रो मातापिताको आज्ञाले हामीले पूजा गर्यौँ, तर हाम्रो छोराछोरी पूजा गर्नेवाला छैनन्। किन? गर्भमा बस्ने बेलादेखि उनीहरूले प्रश्न गर्नेछन् कि पूजा किन गरिन्छ। प्रश्न गर्छन् बच्चाले जन्मिने बित्तिकै 5 वर्षको उमेरदेखि पूजा किन गरिन्छ, पूजाको अर्थ के हो, किन गर्नुपर्ने पूजा, किन भगवानलाई जल तर्पण गर्नुपर्ने, किन दूध अर्पण गर्नुपर्ने, किन नैवेद्य अर्पण गर्नुपर्ने, किन पञ्चामृत अर्पण गर्नुपर्ने, हरेक प्रश्न हजुरहरूलाई सोध्नुहुन्छ। तर हामीले ती बच्चाहरूलाई दिने हामीसँग प्रश्नको उत्तर छ कि छैन? तद्विधि पनि पातेन परिप्रश्न सेवया। आज सोह्र श्राद्ध शुभारम्भ भयो। यो 16 दिन पितृमोक्ष कार्य किन गरिन्छ? आखिर पितृदेवता किन भनिएको? किन पितृ मान्नुपर्ने? किन पितृको नाममा हामीले जल तर्पण गर्नुपर्ने? पितृको नाममा किन दान पुण्य गर्नुपर्ने? किन हाम्रो यो धर्म संस्कारमा हाम्रा पितृदेव भनेको के हो? यो विषयमा जबसम्म ज्ञान हुँदैन। अहिले घर घरमा सोह्र श्राद्ध गरिराख्नुहुन्छ भक्तजनहरूले। गुरुजी आउनुहुन्छ अनि आफ्नो पुर्खाको नाममा सोह्र श्राद्ध गरिन्छ। तर त्यो घरमा बस्ने बच्चाहरूले प्रश्न सोध्यो भने उत्तर के दिने? भक्तवत्सल भगवान की तद्विधि पनि पातेन परिप्रश्नय सेवया।
जय हो।
कारण किन त? प्रश्नको उत्तर त दिनु पर्यो। एउटा उत्तर के हो भने एक पटकको कुरा हो, कर्ण महाराज स्वर्गमा जानुभयो। कर्ण महाराज स्वर्गमा जानुभएपछि कर्ण धरतीमा यस्तो दानवीर बनेर पहिचान छ कर्णको, जसले आफ्नो जीवन पनि त माताको लागि दान गरेको हो नि त। उहाँले त आफ्नो भाइसँग युद्ध जित्न सक्नुहुन्थ्यो, तर उहाँले युद्धमा हारेर आफ्नो प्राण आहुति दिनुभयो र स्वर्गमा जाँदा स्वर्गको पंक्तिमा पनि भोजन व्यवस्थापनमा पितृलोकमा जानुहुँदा अरू सबैलाई भोजन पस्कियो, तर उहाँलाई चाहिँ सुन चाँदी द्रव्य पस्किदियो। हेर्नुहोस् है भोजनालयमा। अब कर्णले भोजन लिन कोसिस गर्नुहुँदा हेर्दा थालीमा स्वर्णको थाली, स्वर्ण छ, हिरा छ, द्रव्य छ, बाँकी भोजन छैन। अब हामीलाई त चाहिने भोजन नै हो। यहाँ हाम्रो पञ्चतत्व शरीर छ, पृथ्वी, जल, अग्नि, वायु, आकाशले बनेको। त्यहाँ पनि 17 तत्त्वको शरीर धारण हुन्छ। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 4 अन्तस्करण, एउटा मन, एउटा जीव तत्त्व, र यी तत्त्वबाट हाम्रो शरीर धारण हुन्छ पितृलोकमा। हेरिबक्स्यो, राम्रोसँग सुनिबक्स्योलाई। अब कर्ण महाराजको लागि भोजनको पंक्तिमा सुन चाँदी हिरा मोतीको मात्रै पस्काइ भयो। कर्णले सोध्नुभयो, मेरो लागि भोजन खोइ? भन्दा हे कर्ण, तपाईँले सोह्र श्राद्धमा कहिले अन्नदान गर्नु भएन, पितृको नाममा कहिले पनि तपाईँले सोह्र श्राद्ध गर्नु भएन। तपाईँले सोह्र श्राद्ध, यो सोह्र श्राद्ध भनेको अहिले हेरिबक्स्यो हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्ममा 4 महिना कस कसले यो समय चलाउँदै हुनुहुन्छ भन्दा गुरु पूर्णिमासम्म बृहस्पति गुरु र ऋषिमुनिले चलाउनुभयो। त्यसपछि श्रावण 1 महिना भगवान भोलेनाथले चलाउनुभयो समय है। अनि त्यसपछि अघि समय चलाउने हुन्छ नि त, कस कसले समय चलाउँदै, किनकि भगवान श्री नारायण त क्षीर सागरमा शयन गरिरहनु भएको छ। भर्खरै हरि परिवर्तन एकादशी सकेको छ। भगवान यस्तो हैन फर्किबक्सेको छ। अब कसै न कसैले त सम्हाल्नु पर्यो नि त हैन। सोह्र श्राद्ध पश्चात, सोह्र श्राद्ध अघि एक महिना भगवान भोलेनाथले सम्हाल्नुभयो। त्यसपछि कसले सम्हाल्नुभयो भन्दा भगवान श्री कृष्णले कृष्ण अष्टमीसम्म सम्हाल्नुभयो। अब त्यसपछि अघि राधा अष्टमी भर्खरै सक्यो, त्यस बेलासम्म अब यो समय चलाउँदै जाने त हो नि, समय सञ्चालन हुँदै आयो। अब यो सोह्र श्राद्धसम्म पितृदेवताले सम्हाल्नुहुन्छ, त्यसपछि माता भगवतीले 9 दिन सम्हाल्नुहुन्छ, त्यसपछि लक्ष्मी माताले सम्हाल्नुहुन्छ, त्यसपछि कुबेरजीले सम्हाल्नुहुन्छ, अनि त्यसपछि भगवान नारायणले सम्हाल्नुहुन्छ। कसै कसैलाई जिम्मा दिइन्छ नि त कुनै कार्यक्रम, जस्तो अब मेरो 2 एकादशी म नेपाल हुँदिनँ र मेरो एकादशीको कथा वाचन थिमीमा भइरहेको छ। अब मैले कार्यवाहक कोही न कोही गुरु त पठाउनु पर्यो नि त होइन, म आफू नभए पनि एकादशीको वाचन भइरहेको छ त्यहाँ हो। त्यस्तै गरी भगवान नारायणले पनि 4 महिनासम्म यसरी यो समय सञ्चालन गराउँदै आउनुभएको हो। तसर्थ आज कर्ण महाराजले जुन पितृलोकमा भोजन प्राप्त नभएपछि धर्मराजसँग बिन्ती गर्नुभयो, चित्रगुप्तसँग बिन्ती गर्नुभयो, हजुरले जीवनमा स्वर्ण दान गर्नुभयो, हिरा द्रव्य दान गर्नुभयो, तर अन्न दान गर्नु भएन। त्यसैले हे अन्न, तिमी धन्न, तिमी बिना म रहन्न। यो 16 दिनसम्म चाहिँ पितृलोकमा भोजन हुँदैन। हेरिबक्स है, पितृलोकमा भोजन हुँदैन। त्यसैले समस्त पितृहरू, हाम्रा पूर्वजहरू यो लोकमा आएर हाम्रो घरमा जुन पितृहरू हुनुहुन्छ उहाँहरू हाम्रो घर आँगनमा आएर हामीलाई भोजनको अपेक्षा राखेर पितृहरू आइसिन्छ। आशीर्वाद दिनको लागि पितृदेवताहरू आउनुहुन्छ। त्यसैले यो सोह्र श्राद्धमा किन पितृको कार्य गर्नुपर्ने भन्दा हेरिबक्स्यो, पितृमोक्ष कार्य किन गर्नुपर्ने भन्दा मलाई पनि म के सम्झिन्छु भने मेरो बुवाको नाम थाहा छ, मेरो हजुरबुवाको नाम थाहा छ, मेरो बुवाको पनि हजुरबुवाको नाम थाहा छ। किन भन्नुहुन्छ भने जग्गा पास गर्नलाई, घर पास गर्नलाई, तर हजुरआमाको हजुरआमाको नाम पनि थाहा छैन, हजुरआमा पनि नाम पनि थाहा छैन, किनकि म नजन्मिँदै बित्नुभयो, उहाँहरूको नामै याद भएन, किनकि जग्गा पास गर्नलाई हजुरआमाको नाम चाहिँदैन। हेरिबक्स्यो। अब हामीले बुवा र आमाको नाममा जो धाम जानुभयो, जो पितृ हुनुभयो, उहाँहरूको श्राद्ध त गरिन्छ, तर हाम्रो 7 पुस्ता, 14 पुस्ता, 21 पुस्ता, हाम्रो 71 कुल भनिन्छ नि, उहाँहरूलाई तार्ने चाहिँ यही सोह्र श्राद्धमा हो। भक्तवत्सल भगवान की त्यसैले कर्णलाई चित्रगुप्तले भन्नुभयो कि हे कर्ण महाराज, तपाईँ मर्त्यमण्डलमा मनुष्य रूप धारण गरेर जानुहोस्, किनकि तपाईँले आफ्नो माता पिता चिन्नु भएन, आफ्नो पिता सूर्यदेव, माता कुन्ती माता भनेर ज्ञानै भएन, आफू कुन वंशको हो भन्ने पनि ज्ञान भएन र आफ्नो कुन कुलको हो भन्ने पनि कर्णलाई थाहा भएन, किनकि कुन्ती माताले एउटा दोष कर्म गर्नुभयो नि, थाहा छ?
जय हो।
भक्तवत्सल भगवान की के दोष कर्म गर्नुभयो थाहा छ हजुरलाई? कुन्ती मातालाई एउटा वरदान के दिएको थियो भने जब तिमीलाई सन्तान चाहिन्छ नि तब यो मन्त्र वाचन गरेर सन्तान प्राप्त गर्नु भनेर गुरुले आशीर्वाद दिनुभएको। तर यो मन्त्र शक्तिशाली छ कि छैन भनेर अविवाहितै अवस्थामा माता कुन्तीले परीक्षा लिइदिनु भयो क्या। हेर्नुहोस् है, मन्त्र वाचन गरिदिनु भयो। त्यसैले कर्ण गर्भमा आयो। अब विवाह भएको छैन, कर्ण गर्भमा आइदियो। अब जन्मेपछि त गङ्गा मैयालाई लगेर बगाउनु पर्यो नि त। माता कुन्तीले कहिले आफ्नो पुत्रको परिचय कर्ण मेरो पुत्र भनेर चिनाउनु भएन। जब पाँच पाण्डवले कर्णलाई जलाइसकेपछि पाँच पाण्डवको सानिध्यमा माता कुन्ती रुनुभयो। किन रुनुभएको आमा? शत्रुको मृत्युमा किन रुनुभएको भन्दा त्यो शत्रु नभएर मेरै छोरा हो, मेरो ज्येष्ठ छोरा हो भनेर परिचय दिँदा युधिष्ठिरले श्राप दिनुभयो नारी जातिलाई कि नारी जातिको चाहिँ रुद्री गन्ती नहोस् रे। किन भन्दा कुन्तीले ठुलो कुरा लुकाउनु भयो, आमाले हाम्रै भ्रातालाई चिनाउनु भएन, अहिले मृत्यु पश्चात चिनाउनु भयो। त्यसैले नारीको हृदयमा कुनै पनि कुरा नअडियोस् भनेर श्राप दिएको हुनाले नभन्ने चिज चाहिँ कसैले पनि कसैलाई नभन्नु रे क्या। तपाईँलाई मात्रै भनेको कसैलाई नभन्नुहोस् है भन्दा चाहिँ भनिहाल्नुहुन्छ अरे के दिदीबहिनीहरूले, तिमीलाई मात्रै भनेको है, मलाई त फर्नाले नभन्नु भनेको छ तर मैले तिमीलाई मात्रै भनेको भनिन्छ। हेर्नुहोस्, त्यसकारण रुद्री गन्ती भनेको यहाँ छैन हाम्रो नारीको। त्यसैले नभन्ने कुरा चाहिँ कसैलाई पनि नभनिस् होला, तपाईँलाई मात्रै भनेको अरूलाई नभन्नु भन्दा त्यो कहाँ पुगेर एक कान दुई कान मैदान हुन्छ। त्यसैले आज माता कुन्तीले मन्त्रको परीक्षा लिनुभयो कि परीक्षा लिनु हुँदैन। मन्त्र भनेको त सुप्रिम शक्ति हो नि त, सुप्रिम पावर हो नि त। मन्त्र भनेको मनले जप्ने हो, बाहिर जप्ने मन्त्र हुँदैन। मन्त्र भनेको यस्तो पावरफुल तत्त्व हो। त्यसैले आज हामी ओम पितृदेवाय नमः भनेर पितृलाई पनि देवताको रूपमा लिन्छौँ। किन भन्दा पितृलोक भनेको यो लोकभन्दा एक लोक माथि छ, मात्रै एक लोक माथि। हाम्रो एक वर्ष पितृको एक वर्ष एक दिन हुन्छ। हामीले वर्षमा एक दिन आफ्नो पितृलाई सम्झेर श्राद्ध गर्छौँ। श्राद्धको अर्थ हुन्छ श्रद्धा। बिना श्रद्धाको श्राद्ध सफल हुँदैन। श्राद्ध गर्दा श्रद्धा जोड्नु पर्दछ है भक्तजनहरू। त्यसैले हामीले पितृ भनेको चाहिँ हाम्रो शरीरबाट आत्मा देह निक्लेपछि हामी 13 दिनसम्म हाम्रो प्रेत आत्मा हुन्छ, अनि पितृ आत्मा हुन्छ, अनि देव आत्मा हुन्छ। अब 4 लाख झारपात, 9 लाख जलजन्तु, 10 लाख पन्छी, 11 लाख कीट पतङ्ग, 20 लाख वृक्ष, 30 लाख पन्छी अनि 20 लाख वृक्ष, 30 लाख पशु जुनी पश्चात मनुष्य जुनी पाएको हो नि त। 20 थिर नौवारी चर, 10 पक्ष रौद्र कीट, 30 चतुर्पद ये 84 लक्ष। 4 लाख झारपात, 9 लाख जलजन्तु, 10 लाख पन्छी, 11 लाख कीट पतङ्ग, 20 लाख वृक्ष, 30 लाख पशु जुनीमा मनुष्य जुनी पाएको। अब मनुष्य जुनी पनि महत्त्व भएन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठराशयनम। जन्म लिँदै मृत्यु हुँदै आमाको गर्भमा जाँदै 84 लाख जुनी मात्रै भोग्दै त के महत्त्व भयो? हेरिबक्स्यो, सबैले अरूको इतिहास पढिन्छ। संसारमा इतिहास अरूको पढिन्छ तर आफ्नो इतिहासै पढिँदैन।